हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा, हिँड्छ साउको भेषमा। सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा, अप्ठ्यारोको देशमा। ए हिरो बनी चट्ट परी हिँड्छ साउको भेषमा, सुख शान्ति छैन यहाँ अप्ठ्यारोको देशमा। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ। छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, डोको तानिदिन्छ। रातभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ, ढुङ्गा हानिदिन्छ। ए छोरी चेली बाटो हिँड्दा डोको तानिदिन्छ, रातैभरि गाउँमा पसी ढुङ्गा हानिदिन्छ। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ। दायाँ बायाँ पल्ले पुल्लुक हेर्छ चोर्ने दाउ, हेर्छ चोर्ने दाउ। घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ, नाम चाहिँ पुन्टे साउ। ए दायाँ बायाँ पल्ले पुल्लुक हेर्छ चोर्ने दाउ, घरमा खाना चामल छैन नाम चाहिँ पुन्टे साउ। ए पुन्टे पुन्टे साउ, पुन्टे साउ साउ साउ, पुन्टे साउ, पुन्टे साउ साउ साउ।
पुन्टे साउ।
अरे बाप रे बाप, त करे त पैसाको खडेरीमा कति बस्ने हामी हो? त हामी पैसा कमाउन त हामी मुगलान गइहाल्छौँ।
अनुहार हेर न हो, अनुहार मुगलान जानेको अनुहार। तेरो बाउको विदेशमा बोटा छ र उहाँ पैसा आउँछ? नेपालमै गर्ने हो, नेपालमै मर्ने हो। मौला।
अरे बाप रे बाप, त कडक पारेर त अकरेले एकदम सही भन्यो हो।
त अकरेले कहिले चाहिँ इन्सपेक्टर कुरा गरेको छ र सही त कुरा गरेको छ। अब बाँच्नको लागि केही जुक्ति त निकाल्नै पर्यो। के निकालौँ?
अरे बाप रे बाप, त पैसा कमाउने त केही आइडिया दि बहुत टेन्सन भइरहेछ कडक पारेर।
मलाई सोच्न दे। आइडिया
अरे के आइडिया रे, तर्साउने त मलाई?
तर्साउने होइन, पैसो बर्साउने। ले यहाँ
अरे बाप रे बाप, गुड, त ढिलो भइहाल्छ, हामी कडक पारेर गइहालौँ। हो।
के भन्छ यो लाटो? तेरो भाषा बुझ्न पनि मलाई एक वर्ष लाग्ने भयो। होइन, गाउँमा के भएछ हौ? खालि गाउँमा चाहिँ देखाउँछ यो लाटो। आज गाउँमा के भएछ? गाउँतिरै गएर बुझ्नु पर्ला। ल जा। के भन्छ यो लाटो? गाउँमा पनि के कस्तो खालको लाटो, के भन्छ भन्छ गाउँमा के भएछ हौ?
हत्तेरिका, यो बर्खा माझको खडेरीमा माग्नेहरूले पनि वाक्कै बनाइसक्यो भने। होइन, अघिदेखि तैँले के भनिरहेको छस्, अलिक जिब्रो तन्काएर भन्न। होइन हौ दाइ, अघिदेखि यसले यसो यसो गर्छ, यसो यसो गर्छ, के भन्छ भन्छ हौ। बरु विदेशी भाषा बुझ्नु सजिलो होला, यसको भाषा नपुगेर तनाव हो दाइ।
तिमी यसो हेर्दा गाउँमा नयाँ जस्तो लाग्यो। यो बौलाले भनेको हाम्रो दामराउटाको देवीमानमा चाहिँ शिवजी प्रकट भयो अरे। यहाँ सुन बाउला, यहाँ गरिबस, तेरो पनि जिब्रो नयाँ पलाउने वरदान माग। बाउला लु हिँड छिटो भन।
ओहो, शिवजी नै उत्पन्न भएका छन् भने त मेरो पनि गायक बन्ने सपना पुरा भइ पो हाल्छ कि। म पनि गएर वरदान माग्छु अब।
खै त शिवजी? के को शिवजी? खेतालाहरू आइसके, पैसा दिनु पर्दैन?
ए घरमा पो रहेछु।
छक्क परेर सुतिरहेछ मान्छे त, के साह्रो हो असार मास।
ए
यति बेला भइसक्यो, खेतालाहरू जाने बेला भइसक्यो, तपाईँ चाहिँ यहाँ सुतिरहनु। हावा जस्तो के तालको मान्छे रहेछ हौ। ल छिटो आउनुहोस्।
धेर प्यार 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 नगर, यति प्यार प्यार गर्नेले त एउटा छोरो दिन सक्नु पर्यो नि। उहाँ मिताको छोरोको बर्थडे गरिसके।
तिम्रो कर्पमा हुनु पर्यो नि, के ठुला कुरा गर्छौ? मबाट सन्तान भन्यो भने बस्याउने ल्याउने त ब्याउने तोहरू नि।
तिलक बाजे होइन, परिवारमा त निकै टेन्सन छ है क्या हो, हल्ला र खल्ला सुन्छु त।
समस्या छ भने भनिहालौँ, समस्याको समाधान गरिहाल्नुपर्छ।
अनुहार हेर न हो अनुहार, उहाँ दाम्रा भिटाको देवी बानमा शिवजी उहाँ प्रकट भएर मान्छेलाई भट्टाभट्टी वरदान दिइसके। ए भने थै थै केही पो थाहा छैन।
राम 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 केटा हो, तिमीहरूले त खुसीको कुरा सुनायो।
हो, कुरो त गजबको सुनायो यो अक्करले। यदि यसले भनेको सही रहेछ भने त म पनि सन्तानको वरदान पाउनेछु। ओहो, गजबको कुरो हो यो। यो त बुढीलाई सुनाउनु पर्छ, बोलाउँछु बुढीलाई। आहा,
ओ यहाँ बाहिर छिटो आइज त।
होइन हौ, शिवजीको कुरा सुनेर मान्छे अरारे क्या हो?
किन के भयो चिच्याका, के भयो?
तेरा बाजे उहाँ देवी बानमा शिवजी प्रकटबाट जे वरदान माग्यो त्यही पाइन्छ अरे, जानुपर्छ अब छिटो।
अब हो र?
हो त।
चमेली बाहिर आइज त। यो बाकसको चाबी पैसा छ यसमा, जतन गरेर राख्नु नि। तेरो भिनाजु र म तीर्थ जाने, बुझिस् कुरा?
हुन्छ दिदी, बुझेँ दिदी।
कहीँ नहिँड्नु नि, घरको राम्रो ख्याल गर्नु, चाबी दिएको छ, अलिक ध्यान दिएर बस्नु।
छिटो आउनु है भिनाजु, घरमा म एक्लै हुन्छु, डर लाग्छ नि मलाई।
लो अब लागौँ हामी, हिँड।
लागौँ लागौँ, अब लागौँ।
ल।
हे भोलेनाथ, कति यो ओम नमः शिवाय मात्रै जपेर बस्नुहुन्छ प्रभु, अब दर्शन दिनु पर्यो।
प्रभु आँखा खोल्नुभयो प्रभु।
भन बालक, के छ तिम्रो समस्या?
हे भोलेनाथ, अब समस्या के हो तपाईँले पत्ता लगाउनु पर्यो प्रभु।
एकछिन बालक। बालक, तिमी यसपल्ट नोट र भोटको कारणले बाहिरिएछौ। अर्कोचोटि फेरि जाँदा तिमी विजेता हुनेछौ। तथास्तु।
साँच्चै प्रभु, तपाईँले त मेरो मन केही कुरा भनिदिनु भयो प्रभु। अब यसपालि मैले आइडल जितेँ भने प्रभु, म तपाईँलाई एक दर्जन लड्डु किनेर तपाईँको पाउमा टक्राउँछु प्रभु।
मूर्ख बालक,
के भयो प्रभु?
मलाई लड्डु होइन पर्छ।
म तपाईँलाई पुराको पुरा बाघले मुतेकोमा लिएर खुवाउँछु प्रभु, तपाईँ टेन्सन नलिनु प्रभु।
हजुर बम बम भोला, बम बम भोला, हजुर हजुर बम बम भोला, बम बम भोला।
बम भोला बम भोला बम भोला।
भन बालक, तिमीलाई चाहिँ के समस्या पर्यो?
अरे हजुर, समस्याको त समुद्रै भएको छ। त्यत्रो उमेर भइसक्यो, सन्तान एउटै भएको छैन। यो के अन्याय हो प्रभु?
पर्ख, म ध्यान गर्दैछु। मूर्ख बालक,
के भयो प्रभु?
तिमीले भगवान मान्दैन रहेछौ, तिमीले कुल पनि मान्दैन रहेछौ। त्यस कारणले तिमीलाई श्राप लागेको भएर तिम्रो सन्तान प्राप्ति नभएको हो।
प्रभु अबदेखि म भोलेनाथकै पूजा गर्छु प्रभु। अब म तपाईँकै शरणमा पर्छु। जय बम बम भोले, जय बम बम भोले।
तिमीले अहिलेसम्म मलाई सम्झेर साँझमा एउटा दियो पनि बालेका रहेन रहेछौ। त्यस कारणले तिमीलाई जरिवाना स्वरूप अब मलाई 5000 चढाउनु पर्छ।
प्रभु सन्तानका लागि म जे पनि गर्न तयार छु। बम बम भोला।
चढाइहाल बालक।
अब त प्रभु मलाई वर्षेनी सन्तान दिनु पर्यो, त्यही पनि 12वटा।
चुप लाग्नु तपाईँ, 12 12 सन्तान के खाएर पाल्नु? हामीहरूलाई दुईटा भए पुगिहाल्यो नि, एउटा छोरा एउटी छोरी।
मूर्ख बालक, एक सन्तान भोले बाबाको वरदान, 12 सन्तान कुकुरको वरदान।
प्रभु, मेरो त अस्ट्रेलियाको विषय लाग्यो, त्यसको लागि हजुरले के गरिदिनु पर्यो?
मूर्ख बालक, तिम्रो समस्याको समाधान पनि चाँडै नै हुनेछ। तथास्तु, भोलि नै तिमीलाई भिसा लाग्नेछ। मेरो ध्यान गर्ने बेला भयो, म एक्लै बस्न चाहन्छु। मेरो भक्तजनहरू तपाईँहरू जान सक्नुहुनेछ।
जय जय भोले, जय जय भोले, जय भोले, जय भोले, जय भोले।
बम बम भोला, बम बम भोला।
बुढा, अब त हामी बाबुआमा हुने भयौँ नि, हाम्रो छोराछोरी हुने भए।
हो नि, धन्न मैले कान्छी ल्याएको त पड्किदिस्।
यहाँ बस।
अरे बाफ रे बाफ, त यत्रो कला गरियो, लास्टमा पैसा हाजिरा बसेन।
हेत्तेरिका, कति कमाइस्?
के भन्छ लाटो?
पैसा?
के भन्छ?
भिनाजु, दराजको पैसा सबै चोर्यो त।
के पैसा?
पैसा कसले चोरेछ? सबै लगो त, छिटो आउनु।
ए यो पैसा कसले लगो मलाई थाहा छ, त्यसको आज म करङ गर्छु।
तैँले भन्दा त धेरै त मैले कमाएँ। यहाँ हेर।
ए मैले मेरो पैसा चोर्ने अनि त पवित्र भगवानको नाममा आएर
अरे बाप रे,
ए साला फटाहरू, एउटा घर चोर्ने, अर्को भगवानको नाममा आएर ठग्ने।
अरे बाप रे बाप, त गल्ती भयो, तँलाई मैले भनेको थिएन त यसको बुद्धि हो। अरे माफ गरिदिनु, आइन्दा हामी कहिले यस्तो गर्दिनँ।
यो धातुहरूलाई म अब यसको
अब लोभले लाभ, लाभले बिलाप बनायो, त्यही भएर ठगियो नि। गरी खान सकिँदैन,
छोरा फटाहरू अबदेखि
अरे हजुर माफ गर्नु।
जो म गरी